कतिचोटि भागेर पनि आउनुभएको थियो। अब दिदीले केही गर्न खोज्दा जहिले लेखेर जानुहुन्थ्यो, त्यहाँ त्यस्तो हुँदा खोइ थाहा भएन। लेख्ने आफै गरेको हो भने त लेख्नु पर्थ्यो। यहाँबाट दुई तिनचोटि भागेर जाँदा पनि उसले लेखेर जान्थ्यो। मलाई डान्स एकदमै मन पर्थ्यो। अनि दिदीले तेरो भेना जान्छ अनि म तँलाई डान्स क्लास हालिदिन्छु भन्ने त्यसरी गफ गर्थ्यो। कहिले नराम्रो कुरा त हुँदैन थियो। कहिलेकाहीँ चाहिँ म आफै हेर्थेँ लुकेर, अनि हेर्दाखेरि देखिहाल्थेँ, पढ्न पनि पाउँदिनँ थिएँ। उसको मोबाइल हेर्दाखेरि देखिहाल्थ्यो उसले, अनि म पढ्नै पाउँदिनँ थिएँ। पालो त सबैको आउँछ नि, उनीहरूको पनि दुईजना दिदी बहिनी छ। मेरो दिदीको ठाउँमा उनीहरूको दिदी बहिनी राखेर थियो। लक्ष्मीपुरमा अस्ति हामी जाँदाखेरि पनि सबैले यस्तो हो, नराम्रो छ यो केटा, र बेहोरा पनि राम्रो थिएन, यसैले मारेको भनेर भन्दै थियो गाउँघरमा पनि सबैले। एकचोटि चाहिँ अनि धेरै दिन राति राति मात्र आउने, फेरि 11-12 त्यस्तै हुन्छ, त्यस्तै बजीतिर आउने। अनि एक दिन चाहिँ साह्रो भयो, अनि मम्मीले मलाई यस्तो गर्नु हुँदैन भनेर मम्मीले र ठुलो बाबाले सम्झाउनु भएको, त्यही पनि ठुलो मान्छेलाई अब यस्तो हुन्छ नि, मुख छाडेर त्यसरी भन्ने। दिदीले उसलाई चाहिँ म तपाईँलाई माया गर्दिनँ, म अर्कैलाई माया गर्छु भनेर भनेको थियो। त्यहीँदेखि थाहा भएन के भयो।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
दर्शकवृन्द स्वागत छ, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ युवा मन नेपाल अनि म छु कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ। दर्शकवृन्द, हामी तपाईँहरूमाझ मोनालिसा बर्देवा जसको चाहिँ रहस्यमय मृत्यु भयो भनिएको छ, यद्यपि उहाँको चाहिँ झुन्डिएको अवस्थामा शव भेटाइएको थियो र परिवारले यसलाई चाहिँ आत्महत्या भन्दा पनि हत्या भनेको छ भने प्रशासनले मेडिकल रिपोर्ट मार्फत यो चाहिँ आत्महत्या हो भनेर सार्वजनिक गरिसकेको छ र परिवारको असन्तुष्टिका भनाइहरू, स्वरहरू हामी तपाईँहरू माझ राखिरहेका छौँ। र आज भने हामीसँग मोनालिसा जसको आत्महत्या भनौँ अथवा भनौँ हत्या भएको थियो, उहाँको चाहिँ बहिनीहरू हुनुहुन्छ यति बेला हामीसँग कुराकानीको लागि। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ यहाँहरूलाई।
Thank you.
तपाईँको नाम?
एरिसा बर्देवा।
तपाईँको?
गङ्गे।
गङ्गी बर्देवा। तपाईँहरूको दिदीको नाम चाहिँ मोनालिसा बर्देवा थियो होइन?
हजुर।
अब दिदीको बारेमा त होइन, अब अहिले जुन घटना पछाडि हामी कुरा गरिरहेछौँ, तपाईँलाई चाहिँ के के थाहा थियो दिदी भेनाको बारेमा? केही भन्नुभएको थियो दिदीले?
धेरै पिट्नुहुन्थ्यो अरे, गाली गर्नुहुन्थ्यो अरे, अझै टर्चरहरू त्यस्तै
तपाईँहरूसँग पनि भन्नुहुन्थ्यो दिदीले?
भन्नुहुन्थ्यो। अनि विदेश जाने भनेर भन्नुभएको थियो अरे।
दिदी कहिले आउनुभएको थियो त्यो घटना हुनुभन्दा अगाडि?
6 दिन अगाडि।
6 दिन अगाडि आउनुभएको थियो। अरू बेला यहाँ आएको बेला भेना पनि सँगै आएको बेला त्यस्तो केही
सँगै त कहिले नआउने, दिदी आएपछि 2-3 दिन पछाडि आइहाल्ने,
लिन आउनुहुन्थ्यो?
बस्नै दिनु हुँदैन थियो,
कुटेको कुराहरू पनि सुनाउनुहुन्थ्यो?
सबै थोक सुनाउनुहुन्थ्यो।
अनि जस्तो अब दिदीको पेटमा होइन 6 महिना 8 महिनाको बच्चा पनि रहेछ है, त्यस्तो व्यवहार त्यस्तो बच्चा हुँदा पनि कुट्ने पिट्ने गर्नुहुन्थ्यो अरे?
एकचोटि त्यस्तै कुटेको भनेर भन्दै हुनुहुन्थ्यो। अनि एकचोटि विदेश जाने भनेर कुरा गर्नुभएको थियो 6 दिन अगाडि आउँदा, त्यो गएपछि ढुक्क हुन्छ मलाई भनेर भन्दै हुन्थ्यो। अनि म नानीलाई पनि पढाउँछु, आफू पनि पढ्छु भनेर भन्दै हुन्थ्यो।
दिदीले चाहिँ कति एसएलसी दिएपछि बिहे गर्नुभएको है?
11 पढ्दा पढ्दै।
लभ म्यारेज थियो? त्यो बेला चाहिँ थाहा थियो दिदीको प्रेम सम्बन्धहरू?
सबै थोक थाहा थियो, तर दिदीले उसलाई चाहिँ म तपाईँलाई माया गर्दिनँ, म अर्कैलाई माया गर्छु भनेर भनेको थियो। त्यहीँदेखि थाहा भएन के भयो।
ए कहिले भनेको त्यस्तो चाहिँ?
गाडीमा भेट हुँदाखेरि भनेको अरे। अनि फोटो पनि देखाएको अरे दिदीले, काठमाडौँमा अङ्कलको छोरा हुनुहुन्थ्यो, उसको फोटो देखाएको अरे।
अनि जबरजस्ती बिहे गर्यो त?
त्यस्तै मोहनी लाएर भन्नुहुन्थ्यो सबैले।
कसले चाहिँ भनेको त्यस्तो?
खै त्यस्तै सुनेको।
मोहनी लगाएर लगो भनेर ए दिदी चाहिँ उसँग जानु राजी हुनुहुन्न थियो?
कतिचोटि भागेर पनि आउनुभएको थियो। अब दिदीले केही गर्न खोज्दा जहिले लेखेर जानुहुन्थ्यो, त्यहाँ त्यस्तो हुँदा खोइ थाहा भएन। लेख्ने आफै गरेको हो भने त लेख्नु पर्थ्यो। यहाँबाट दुई तिनचोटि भागेर जाँदा पनि उसले लेखेर जान्थ्यो।
त्यति बेला मम्मी माघे सङ्क्रान्तिमा माइत जाँदा होला, त्यो मामालाई जाँदाखेरि दिदी जाँदाखेरि मलाई भनिनँ, म बिरामी थिएँ। अनि बरन्डा कोठामा लेखेर छोडिदिएको रहेछ, मम्मी आएपछि थाहा पाएको। तिन चारचोटि त्यसरी जाँदा तिन चारचोटि नै लेखेको थियो, तर खोइ अस्ति भेटाएन।
भनेपछि दिदीले त्यसरी कहीँ जानु पर्दा पनि लेखेर छोडेर जानुहुन्थ्यो। यो घटना यदि आफै घटाउनु भएको थियो भने चाहिँ केही लेख्नु,
नभए फोन गरेर लेखेरै छोड्थेँ, यदि गरेको भए लेखेरै छोड्थेँ।
तपाईँलाई के लाग्छ त यो दिदीले आफै गरेको होइन?
होइन, आफै गरेको भन्दा म पहिले यहाँ मलाई दिदीले सुनाउनु भयो, मैले पत्याएकै थिइनँ, होइन भनेको थिएँ मैले, खसेकै होइन जस्तो लाग्यो त, होइन कि होइन भन्दै थिएँ। लास्टमा उहाँ दादाले सुनाउनु भयो, अनि सुनेपछि चाहिँ नराम्रो लाग्यो।
दिदीले कहिले त्यस्तो भन्नुहुन्थ्यो म यस्तो गर्छु कुनै दिन भनेर?
मलाई डान्स एकदमै मन पर्थ्यो, अनि दिदीले तेरो भेना जान्छ अनि म तँलाई डान्स क्लास हालिदिन्छु भन्दै त्यसरी गफ गर्थ्यो। कहिले नराम्रो कुरा त हुँदैन थियो।
जस भेनाले धेरै शास्ति दिएको छ, दुःख दिएको छ भन्नुहुन्थ्यो है। अनि तपाईँले भन्नुभयो नि भेनासँग चाहिँ बिहे गर्नुभन्दा अगाडि नै बिहे गर्दिनँ भन्नुभएको थियो भनिसके पछाडि कसरी अनि उहाँ फेरि जानुभयो? मोहनीले नै हो त?
खोइ त्यस्तै हो,
केही भन्नुभयो दिदीले यस्तो गर्यो यसले मसँग, त्यही भएर म जानै पर्ने भयो भनेर भन्नुभएको थियो?
त्यस्तो त केही भएन।
अनि घर आउँदाखेरि पनि यतै आएर पढ्ने अब भन्दाखेरि पनि फोन गर्ने, मेसेज पठाइसके पछाडि चाहिँ दिदी जानुपर्ने हुन्थ्यो अरे, के पठाउनुहुन्थ्यो त्यस्तो केही थाहा छ?
खोइ त्यस्तो त थाहा भएन। फोनमा बोल्दाखेरि म चाहिँ एकचोटि आएको मान्छे फेरि बाबालाई दुःख हुन्छ त्यस्तो नगर भनेर भन्थेँ, ल भन्थेँ, बोल्दा बोल्दै फेरि के हुन्थ्यो गइहाल्थेँ।
गइहाल्नुहुन्थ्यो। नानीलाई दिदीले के भन्नुभएको थियो? नानी थाहा छैन है, नानी सानो छ नि थाहा छैन। अनि तपाईँ है अब दिदीलाई तपाईँले चाहिँ केही भन्नुभएको थियो त्योभन्दा घटना घट्नुभन्दा अगाडि
खै त्यस्तो त भएन,
तपाईँहरू बिच केही कुराकानी,
यत्तिकै दिदी बहिनीमा जस्तो कुरा हुन्छ त्यस्तै मात्र भएको थियो।
कुटेको कुराहरू पनि सुन्नुहुन्थ्यो है?
सबै थियो।
धेरै दुःख दिन्थे भेनाले।
यहाँ उलाबारीमा बस्दा पनि कुटेको भनेर भन्दै हुन्थ्यो। अनि फुपूको घर जानुभएको थियो अरे, अनि फुपूको घर गएपछि पनि एक्सिडेन्ट भएको छ भनेर ढाँटेर बोलाउनु भएको थियो अरे भेनाले।
कसले त्यसरी बोलाएको थियो? भेनाले। यता आउँदाखेरि चाहिँ तपाईँहरूसँग भेनाले केही भन्नुहुन्न थियो?
एक्कासी आउने, ठुलोलाई रेस्पेक्ट गर्न नजान्ने, कसरी बोल्नुपर्छ त्यो थाहा नहुने। एकचोटि चाहिँ अनि धेरै दिन राति राति मात्र आउने, फेरि 11-12 त्यस्तै हुन्छ, त्यस्तै बजीतिर आउने। अनि एक दिन चाहिँ साह्रो भयो, अनि मम्मीले मलाई यस्तो गर्नु हुँदैन भनेर मम्मीले र ठुलो बाबाले सम्झाउनु भएको, त्यही पनि ठुलो मान्छेलाई अब यस्तो हुन्छ नि मुख छाडेर त्यसरी भन्ने।
जस भेनाले पहिलेदेखि नै तपाईँहरूलाई पनि शास्ति दिनुभएको रहेछ है, घरमा पनि यहाँ राति राति आएर
यदि लाने नै हो भने अलिक मजाले लानु राख्ने गरी त्यसरी भन्नुहुन्थ्यो, तर खै के पनि
कहिले त्यस्तो गर्नु भएन। अब तपाईँले भनेअनुसार चिठी लेखेर छोड्नुहुन्थ्यो जे गर्दा पनि भन्नुभयो होइन, यो घटनामा चाहिँ त्यस्तो भए चिठी कतै थियो कि थिएन कि त्यस्तो केही तपाईँहरूलाई लाग्छ?
आफै गरेको भने चिठी पक्कै पनि हुनुपर्छ, आफै होइन भने त त्यो हुँदैन।
त्यो चाहिँ तपाईँ विश्वासको साथ भन्नुहुन्छ है?
कन्फर्म कन्फर्म 3-4 चोटि मैले पनि भेटेको छु। अब त्यस्तो भेटेर मम्मीलाई पनि दिएको छु, मम्मीले पनि भेटेर देखाउनु भएको छ। त्यसो त आज आफै गरेको भने चाहिँ टेन्सन हुन्छ भनेर नभए यति सानो एउटा कुरा भए पनि लेखेर चाहिँ छोड्ने, आफै गरेको भए लेख्नु पर्थ्यो।
कुनै दिन भेनाले चाहिँ तपाईँहरूसँग राम्रो व्यवहार नै गर्नु भएन?
त्यति मजाले त बोलेको पनि छैन, भेना त कहिले भनेको पनि छुइनँ मैले, थाहा पनि छैन। भेट्न पनि मजाले भेटेको छैन, भेट्दा पनि दिदीसँग बोल्ने हो, नभए
अब अहिले अर्को बहिनी चाहिँ फेरि बिमार हुनुहुँदो रहेछ है, त्यही घटनाले गर्दा हो?
टेन्सनले होला त्यस्तै हो
तपाईँलाई चाहिँ अझै पनि विश्वास चाहिँ अलिक लागेको छैन है त्यो घटना घटिसके पछाडि दिदी हुनुहुन्छ भन्ने नै लागेको छ।
छ।
के भन्नुहुन्छ त्यस्तो व्यवहार भएको तपाईँको भेनालाई होइन, जसको कारणले गर्दाखेरि यदि हत्या गरेको होइन भने पनि उहाँको प्रेसरले, उहाँले त्यो खालको व्यवहारले गर्दाखेरि दिदी मर्न बाध्य भयो भन्ने है तपाईँको भनाइ?
के भेनाको मम्मी पनि त्यस्तै खालको हुनुहुन्थ्यो अरे, अलिक गाउँघरमा त्यस्तो अलिक नराम्रो खालको, कसैसँग नमिल्ने त्यस्तो। भेनाको एकजना बहिनी चाहिँ असाध्यै मिल्नुहुन्थ्यो अरे, बहिनी र बाबा, अरू चाहिँ घरमा नराम्रो नै अरे।
दिदीले भन्नुभएको। अनि खर्चहरू चाहिँ केही सहयोगहरू अब हुन्छ नि, छोरी मान्छेलाई त धेरै कुराहरू चाहिन्छ, त्यो कुराहरू भेनाले दिनुहुन्थ्यो दिनुहुन्न थियो?
दिदी आफै।
दिदी आफै?
अस्ति अनि जाँदाखेरि पनि दिदीले पैसा लानुभएको थियो, त्यही कारणले हो कि जस्तो पनि लाग्छ मलाई।
कति पैसा लानुभएको थियो?
1700-1800 त्यस्तै होला घरबाट लानुभएको थियो। आफूसँग त एउटा नहुने, अब दिदीकै एकचोटि ब्यागबाट पनि दिदीले खोइ केमा बिमा गर्ने भन्नुभएको थियो अरे, अनि पैसा ब्यागमा राख्नुभएको थियो अरे, ब्यागबाट पैसा थिएन अरे, खै कति हजार थियो अरे, थिएन,
ए, पैसा पनि झिकेर लगिदिनुहुन्थ्यो अरे?
थाहा नै नपाइकन लानुहुन्थ्यो अरे।
काम चाहिँ केही गर्नुहुन्न थियो भेना?
लुगा सुगा मजाले सिलाउने तर काम चाहिँ नगर्ने, नराम्रो। लक्ष्मीपुरमा अस्ति हामी जाँदाखेरि पनि सबैले यस्तो हो, नराम्रो छ यो केटा, र बेहोरा पनि राम्रो थिएन, यसैले मारेको भनेर भन्दै थियो गाउँघरमा पनि सबैले।
ए, गाउँघरमा पनि त्यसो भन्नुहुन्छ। तपाईँ पनि जानुभएको थियो?
म पनि गएको थिएँ,
जस्तो दिदीको अन्तिम भेट्न जानुभयो भने दिदीलाई अन्तिम मतलब हुन्छ नि दिदीको त्यसरी अब हत्या भनौँ अथवा भनौँ आत्महत्या भनौँ होइन, त्यो पछाडि तपाईँहरू जानुभयो भएन?
भएको भोलिपल्ट गएको हामी।
भोलिपल्ट भेट्नुभयो सब? कस्तो थियो चोटहरू हेर्नुभयो?
यस्तोमा थियो, कालो अम्लाको जस्तो, यस्तो अम्लाको हुन्छ नि त्यस्तै थियो। अनि अरू त याद भएन, हातमा थियो अरे यस्तो दुइटा यस्तो यस्तोमा थियो अरे, त्यस्तै भन्दै हुन्थ्यो, अरू याद भएन।
कसैले पनि केटालाई पनि राम्रो भन्दैन रहेछ है गाउँमा भनेपछि,
कसैले भन्दैन, आमा बाउले नभनेपछि कसले भन्छ, अरू कसैले भन्दैन।
आमा बाउले पनि राम्रो भन्दैन रहेछ।
घरकै बाबाले पनि त्यति राम्रो नगर्ने, राम्रो नभन्ने, बिग्रियो भनेर।
तपाईँले चाहिँ अनि तपाईँको भेना अनि परिवारलाई त्यो घटना भए पछाडि भेट्नुभयो भएन? देख्नुभयो त्यहाँ
देखिनँ, भेनाको भाइलाई चाहिँ देखेको थियौँ, तर चिन्दै नचिनेको मान्छे वास्तै भएन त्यति बेला।
है? अनि अहिले बहिनीको चाहिँ कस्तो छ? बहिनीलाई कस्तो छ अहिले?
अहिले खेल्दैछ अरे, हस्पिटलमा छ नोबेलमा।
अहिले चाहिँ के भएको हो तपाईँको बहिनीलाई चाहिँ?
खै एक्कासी त बिरामी आउने,
दिदीलाई सम्झेर?
खै के भएर,
दिदी त्यस्तो भइसके पछाडि बहिनी बिरामी भएको अरे हो?
काम सके पछाडि ठिक्क
बाबा ए के भन्नुहुन्छ, के कस्तो हुन्छ बिमार उहाँलाई?
यस्तो टाउको उठ्दै नउठ्ने, यस्तो घुमेको घुमे गर्ने टाउको, आफै खुट्टा पनि टेक्न नसक्ने, जिउ सिउ सबै छोड्ने, अनि टाउको हल्ले हल्ले गर्छ। फेरि एकैछिनमा छोड्ने पनि, एकैछिनमा आउने पनि त्यस्तो।
जस्तो ए तपाईँको दिदीको साथीहरूबाट चाहिँ केही कुरा थाहा पाउनुभयो?
साथी धेरै मिल्ने साथी चाहिँ रोजी दिदी हुनुहुन्थ्यो, रोजी गिरी यी हुनुहुन्छ। अस्ति म दिदीको आन्टीको घर उर्लाबारीमा छ, हो त्यहाँ बस्दाखेरि पनि त्यस्तै कुट्ने पिट्ने गाली गर्ने त्यस्तै भन्दै हुनुहुन्थ्यो। दिदीको साथीले पनि राम्रो छैन भनेर भन्नुहुन्थ्यो।
एकदमै टर्चर दिनुहुन्थ्यो अरे है? अब के भन्नुहुन्छ त्यस्तो व्यवहार गर्ने होइन, जसको कारणले गर्दाखेरि आज दिदी हुनुहुन्न, के भन्नुहुन्छ उहाँलाई चाहिँ? केही भन्ने हो?
के भन्नु, पालो त सबैको आउँछ नि, उनीहरूको पनि दुईजना दिदी बहिनी छ, मेरो दिदीको ठाउँमा उनीहरूको दिदी बहिनी राखेर त्यो।
हुन्छ, नरो है त ल। ल बहिनी हुन्छ, राम्रोसँग बस्नु है त ल। कतिमा पढ्छौ?
4
फोरमा। नानी कतिमा पढ्छौ?
9
नाइनमा पढ्छौ?
भर्खर 8को एक्जाम दिएर 9मा
एक्जाम पनि राम्रो दिन पाएन होला है, त्यही दिइसकेको थियो।
एक्जाम दिएको।
हुन्छ नरो, अब जे हुनु भइसक्यो है, आफ्नो केयर गर्नु है। अब दोषी छन् भने सजाय पाउँछन्, चिन्ता नगर्नु। तिमीले भने जस्तै उनको पनि दिदी बहिनी छन् होइन, त्यो त
उनको पनि जम्लिया छ दुई दुईजना।
सबैले भोग्छन् नि त। तर जस यदि आफै गरेको होइन भने पनि भेनाको त्यो टर्चरको कारणखेरि बाध्य हुनु पर्यो दिदी भन्ने कुरा है। कुनै बेला दिदीले त्यो एसएमएस के थियो, फोनमा के भन्थे, यदि त्यस्तो भनिदिएको भए चाहिँ राम्रो हुन्थ्यो होला है। त्यही
म हेर्थेँ त्यस्तै, कहिलेकाहीँ चाहिँ म आफै हेर्थेँ लुकेर, अनि हेर्दाखेरि देखिहाल्थेँ, पढ्न पनि पाउँदिनँ थिएँ। उसको मोबाइल हेर्दाखेरि देखिहाल्थ्यो उसले, अनि म पढ्नै पाउँदिनँ थिएँ।
बाध्य भएर जानु पर्थ्यो नि त घर फेरि फर्केर होइन, नभए त दिदीको त यहीँ बस्ने चाहना रहेछ है।
दुई तिनचोटि आएको यहीँ बस्ने भनेर। कलेज पनि दुई तिनचोटि उयो गरेको हो। फर्स्टमा मोरङ मोडल थियो, अनि दर्शन कलेज होला, त्यो फेरि मोरङ मोडलबाट पनि लगे पछाडि फेरि आएर दर्शन कलेज पढ्दाखेरि फेरि त्यस्तै भएर लगेको।
ए, बिहे गरे पछाडि आएर पढ्नुभएको थियो?
पढ्न फेरि स्टार्ट गरेको थिएँ, एक महिना भएको थियो होला, फेरि त्यही एक्सिडेन्ट भएको छ भनेर भनेको। अनि दिदीको साथी र दिदी जानुभएको थियो अरे, अनि फेरि त्यहीँ बसेर खै थाहा भएन।
ए, त्यो कारण पनि पत्ता लागेन है, के कारणले गर्दाखेरि दिदी उहाँ जानुपर्ने बाध्य हुन्थ्यो, त्यो पत्ता लागेको भए चाहिँ राम्रो हुन्थ्यो है
त्यहाँदेखि हेर्न खोज्थेँ, अनि किन हेर्थेस् भन्ने भन्थेँ, अनि खोसिहाल्थेँ, अर्काको मोबाइल नचला है भनेर भन्थेँ।
दिदीले।
प्रायः त कति लुकेर हेर्थेँ म, प्रायः सबैको मोबाइल चेक गर्थेँ म लुकी लुकी।
जे होस् दिदीले पनि माया चाहिँ गर्नुहुन्थ्यो,
खै के भएको थियो, दुई तिनचोटि त झगडा पनि भएको थियो, म सक्दिनँ भन्दै भनेको थियो।
बस्न सक्दिनँ भन्नुहुन्थ्यो, भेना विदेश गए पछाडि अब राम्ररी पढ्ने भन्नुहुन्थ्यो।
राम्ररी पढ्ने आएको 6 दिन अगाडि चाहिँ अब 2-3 दिन पछाडि विदेश जानुहुन्छ होला, गएपछि हामी मजाले घुम्नुपर्छ, त्यो नभएपछि मलाई आनन्द हुन्छ भनेर भन्नुहुन्थ्यो। टर्चर गरेर त होला नि त्यस्तो भनेको, नभए त कसैले पनि त्यसरी भन्दैन।
हुन्छ बहिनी, राम्रोसँग पढ्नु, अब जे भयो भयो होइन। दिदीकोबाट पनि त बहिनीले पनि धेरै कुराहरू सिक्यो होला होइन। भोलिको दिनमा बहिनीको पनि घर हुन्छ होइन, आफ्नो अब धेरै कुराहरू हुन्छ। बहिनीले त्यो कुराहरूमा चाहिँ अब दिदीकोबाट धेरै कुरा सिक्नुपर्छ है त, धेरै कुराहरू ध्यान दिनुपर्छ, धेरै कुराहरू बुझ्नु पर्यो नि त अब होइन। दिदीले पनि अब त्यसरी अलिकति नसोचेरै पनि एक किसिमले त्यो भयो, अब बहिनीले चाहिँ त्यो बाटोहरू धेरै सोचेर अगाडि बढ्नुपर्छ है त।